आफैले तोकेको समयमा महाधिवेशन गर्न नसकेको राष्ट्रिय जनता पार्टी नेपाल राजपालाई निर्वाचन आयोगले असार 30 गतेभित्र महाधिवेशन गरेर तत्सम्बन्धी जानकारी पठाउन पत्र पठाएको छ। आयोगको पत्रपछि राजपाभित्र अबको राजनैतिक निकासका विषयमा नेताहरूबीच नै असन्तुष्टि बढेको छ।
असार 4 गतेलाई बैठक हामीले डाकेका छौँ। त्यसमा अब निर्वाचन आयोगबाट जो पत्र आएको छ त्यो पत्रको बारेमा पनि हामीले टुङ्गो लाउने, अनि त्यसपछि चाहिँ महाधिवेशनको सेड्युलहरू पनि तय गर्ने, ती सबै काम कुराहरू हामी त्यहाँबाट चाहिँ एउटा टेबल सार्वजनिक गर्छौँ।
राजपाले यसअघि जेठ 20 गतेभित्र महाधिवेशन गरिसक्ने भनी निर्वाचन आयोगलाई जानकारी पठाएको थियो, तर अहिलेसम्म महाधिवेशनको कुनै प्रक्रिया सुरु भएको छैन, जसको कारण संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगसँग 6 महिनाको थप समय मागेर महाधिवेशन गर्ने तयारीमा राजपा अघि बढेको छ। नेपालको संविधानको धारा 269 को उपधारा 4 अनुसार प्रत्येक राजनैतिक दलले महाधिवेशन गर्न नसके 6 महिनाभित्र महाधिवेशन गर्ने गरी निर्वाचन आयोगमा लेखी पठाउनुपर्छ। त्यसरी थपिएको समयावधिभित्रै महाधिवेशन सम्पन्न गरी निर्वाचन आयोगमा जानकारी पठाउनु पर्ने संवैधानिक व्यवस्था छ।
पार्टीको स्वास्थ्यको लागि पनि महाधिवेशन गर्नुपर्ने नितान्त जरुरी छ र हामीले 6 पार्टीको एग्रिमेन्टमा पनि हामीले एक वर्ष महाधिवेशन एक वर्षभित्रमा गर्छु भनेर लेख्या हौँ।
तोकिएको समयमा महाधिवेशन सम्पन्न हुन नसकेपछि आगामी महाधिवेशनसम्मका लागि राजपाले अन्तरिम विधान बनाउने तयारी गरेको छ। विधान तयार पारेपछि बढीमा 6 महिनाभित्र महाधिवेशन गर्ने राजपाको तयारी छ। गत वर्ष महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, शरद सिंह भण्डारीको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र राय यादव नेतृत्वको तराई मधेस समाजवादी पार्टी, राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक र अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टीले एकीकरण गरेर चुनावको मुखमा एउटै बनेको राजपा नेपालमा अबको नेतृत्व कसको हुने भन्नेमा मतभेद छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।